पर्दामा रहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म हार्दिक ह्याप्पी होली भन्न चाहन्छु। आज हामी श्रीकृष्ण प्रणामी मन्दिर गोठाटारमा आइपुगेका छौँ। यहाँ श्रीकृष्ण प्रणामी सुन्दर साथहरू सबैले आज होली रमाइलो साथ मनाइरहेको छन्। हजुरहरू यहाँको सम्पूर्ण झलकहरू देख्न सक्नुहुन्छ। जुन कार्यक्रम श्रीकृष्ण प्रणामी मन्दिर नौतम धाम सञ्चालक समिति र श्रीकृष्ण प्रणामी मन्दिर युवा परिषदद्वारा सञ्चालित भएको हो। हजुरहरू यहाँको सम्पूर्ण दृश्यहरू राम्रोसँग हेर्न सक्नुहुन्छ।
बोलो कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, फागु के आनंद की, होली महोत्सव की, सम्पूर्ण उपस्थित भक्तवृन्द की।
होली एक रमाइलो चाड हो। नेपाली जनमानसमा यो चाडको छुट्टै महत्त्व रहेको छ। यस फागु पूर्णिमालाई लोकप्रिय अनि अति विशिष्ट पर्वको रूपमा मनाइन्छ। यो चाड फागु पूर्णिमाका दिन मनाइने भएकाले नै फागु होलीका रूपमा मनाइएको हो।
र आज यस होली विशेष कार्यक्रममा
धार्मिक शास्त्रअनुसार विकृति र विसङ्गतिलाई निरुत्साहित बनाउने उद्देश्यले यो चाडलाई हेरिएको पाइन्छ। सत्य, त्रेता, द्वापर, कलिकालका अवस्थामा नियालेर हेर्ने हो भने असत्यमाथि सत्यको विजयको प्रतीकको रूपमा यस होलीलाई लिइन्छ।
दर्शकवृन्द, आज हाम्रो सामु श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका उपाध्यक्ष शारदा शर्माजी हुनुहुन्छ। स्वागत छ यहाँलाई दिव्य दर्शन टेलिभिजनमा।
हस्, धन्यवाद, प्रणाम।
हजुरहरूको श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति आजको यो प्रोग्राममा, कार्यक्रममा आयोजक छ कि छैन?
हामी यो कृष्ण प्रणामी सम्पूर्ण सम्प्रदायबाट आयोजना भएको र हामी पनि यसको आयोजक नै मानिन्छौँ।
आजको होलीको यो कार्यक्रम हजुरलाई कस्तो लागिरहेको छ?
होलीको कार्यक्रम हुन त भनिन्छ असत्यमाथि सत्यको विजय र रङको पर्व भनेर मनाइन्छ। र पहिलाको उसमा पहिला पहिला भने चाहिँ अलि उच्छृङ्खल तरिकाले मनाइन्थ्यो भने आजकल चाहिँ सभ्य र भव्य तरिकाले होलीहरू मनाउँदै आइरहेको छ। र त्यसमाथि पनि हाम्रो यो धार्मिक संस्था अबले अर्गनाइज गरेको भएर हाम्रो आजको होली चाहिँ एकदम सभ्य र भव्य तरिकाले नै सम्पन्न भइरहेको छ।
हजुरलाई कस्तो लागिरहेको छ? हजुरको अनुभव कस्तो भइरहेको छ?
मेरो अनुभव त धेरै नै रमाइलो। जुन पहिला पहिला पनि हामी यस मन्दिरमा आएर होली पर्व मनाउँथ्यौँ, तर पहिलाको भन्दा यसपालिको चाहिँ एकदमै अर्गनाइज र धेरै नै राम्रो अनुभव।
धन्यवाद सर।
हस्, thank you.
उहाँ सुन्छ क्या?
त्यस्तै स्थानीय यस नौतनधाम बाइजराज महिला इकाइ समिति अध्यक्ष ममता रिजाल दिदीलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। दिव्यदर्शन टेलिभिजन, जुम टेलिभिजन हाम्रा प्रणामीहरूको एउटा आस्थाको केन्द्र रूपमा रहिरहेको छ, अर्थात् यसले हाम्रा सम्पूर्ण गतिविधिहरूलाई प्रसारण गरिरहेको छ। हाम्रा सम्पूर्ण गतिविधिहरू प्रसारित भइरहेका छन्, चाहे युवा परिषदले गरेका विभिन्न गतिविधिहरू हुन् वा सेवा समिति वा बाइजराज महिला समिति, यस्तो टेलिभिजनका।
धार्मिक शास्त्र अनुसार हिरण्यकश्यपु दानव्यरूपी संस्कारमा हुर्किएका कारण धर्मका आधारलाई पटक्कै मान्दैनथे। आफ्ना छोरा प्रहलादले गरेका धार्मिक भावनाहरूप्रति सधैँ रुष्ट हुन्थे। प्रहलाद भने आफ्ना पिताजीको विरुद्धमा उत्रिएको नभई सत्यमाथिको विजय, धार्मिक सद्भाव प्रेममा हुर्कन्थे। अरूले गरेका अत्याचार उनीलाई पटक्कै मन पर्दैनथ्यो। स्वयं आफ्ना पिता र फुपू होलिकालाई समेत धार्मिक सद्भावको प्रेरणा दिलाउन चाहनुहुन्थ्यो। बाल्यकालदेखि नै प्रभुमा भक्ति, भगवानप्रतिको आस्था उनीमा रहिरहन्थ्यो। प्रहलादले गरेका सम्पूर्ण क्रियाकलापहरू स्वयं आफ्ना पिता हिरण्यकश्यप र फुपू होलिकालाई मन पर्दैन थियो। हिरण्यकश्यपले एउटा यस्तो नराम्रो सोचमा आफ्नो विचारलाई बदल्नुभयो। आफ्ना छोरा प्रहलादको हत्या गरेर आफू शासन सत्तालाई सुमधुर बनाउन चाहन्थे। यसैले आफ्ना बहिनी होलिकालाई आफ्ना छोरा प्रहलादको दहन भएको हेर्न चाहन्थे। होलिकालाई एउटा वरदान मिलेको थियो। सोही अनुसार उनी कहिल्यै पनि कुनै पनि अग्निमा दहन हुने थिएनन्। यही प्रपञ्च रचेर प्रहलादलाई काखमा लिई फाल्गुन महिनाको फागु पूर्णिमाको दिन आफू समेत अग्निमा दहन हुन थालिन्। सोही वरदान परमात्माका भक्तिमा लागेका प्रहलादलाई बचाउनकै लागि होलिका दहन भइन्। प्रहलाद अग्निबाट सुरक्षित रहेकै कारण होलिकाको भस्म भएको दिन र यशोदा मैया श्री कृष्णजीका अन्त्यका लागि पुतनाको प्रयास असफल भएको सन्दर्भलाई जोडिएको असत्यमाथि सत्यको विजय भएको दिनका रूपमा हेरिन्छ।
आज हामी श्रीकृष्ण प्रणामी मन्दिर नौतम धामको बाल तथा बालिका आश्रमका साना साना नानीहरूको माझमा छौँ। यसै क्रममा म एउटा भाइसँग कुरा गर्न चाहन्छु। स्वागत छ यहाँलाई दिव्य दर्शन टेलिभिजन।
हजुर, धन्यवाद।
हजुरको शुभ नाम?
बालकृष्ण आचार्य।
हजुर यस ठाउँमा बस्नुभएको कति भयो?
म 5 वर्ष भयो।
हजुरलाई पहिलाको योभन्दा अगाडिको वर्षको होली र अहिलेको वर्षको होलीमा के फरक पाउनुभएको छ?
फरक धेरै पाएको छु। पहिलाको वर्ष यति रमाइलो गरेर गरिरहेको थिएन। अहिले अब सबै साथीभाइ सबै सँगै बसेर होली खेलियो। पहिला पहिला साथीभाइसँग खेलियो होइन, अब अरू अरू बाहिरको साथीहरूसँग गइयो। अहिले आफ्नै साथीहरूसँग खेल्दा एकदम रमाइलो लागिरहेछ। अहिलेकै होली राम्रो छ।
अनि यहाँ अहिले जम्मा कतिजना बालबालिकाहरू बस्नुहुन्छ?
32 जना बस्नुहुन्छ।
त्यस्तै स्थानीय यस नौतम बाइजराज महिला इकाइ समिति अध्यक्ष गमला रिजाल दिदीलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। दिव्यदर्शन टेलिभिजन, जुम टेलिभिजन हाम्रा प्रणामीहरूको एउटा आस्थाको केन्द्र रूपमा रहिरहेको छ, अर्थात् यसले हाम्रा सम्पूर्ण गतिविधिहरूलाई प्रसारण गरिरहेको छ। हाम्रा सम्पूर्ण गतिविधिहरू प्रसारित भइरहेका छन्, चाहे युवा परिषदले गरेका विभिन्न गतिविधिहरू हुन् वा सेवा समिति वा बाइजराज महिला समिति, यस्तो टेलिभिजनका।
सुन्दर साथी, यहाँ गुरुजीले अघि हामीलाई भनि नै सक्नुभयो, होली पर्व भनेको के हो त? होली पर्व भनेको असत्यमाथि सत्यको विजय भन्ने यहाँ गुरुजीले भनिसक्नुभयो। हिरण्यकशिपुकी बहिनी होलिकाले प्रहलाद भगवानका भक्त प्रहलाद हुनुहुन्थ्यो, उहाँलाई म अब सिद्धाउँछु, यो भगवान भक्तलाई म सिद्धाउँछु। र हिरण्यकशिपु हुनुहुन्थ्यो प्रहलादको बुवा, उहाँ चाहिँ मभन्दा बलियो कोही छैन संसारमा, त्रिलोक विजयी मै हुँ भन्ने उहाँमा अहङ्कार थियो। र उहाँसँग त्यो जुन च्यादर थियो भगवानले प्रदान गर्नुभएको, त्यो च्यादर ओढेर म प्रहलादलाई चाहिँ सिद्धाउँछु र म यो च्यादरको रक्षाले म आफू चाहिँ बाँच्छु भन्ने उहाँमा अहङ्कार थियो। र त्यो आखिरीमा भगवानको वरदान चाहिँ त्यो दुरुपयोग भएको हुनाले भगवानले चाहिँ प्रहलादलाई बचाउनु भयो, होलिका आफै नष्ट हुनुभयो। भन्नुको तात्पर्य के हो भने अहङ्कारले हामीलाई आफू।
सदाझैँ होली पर्व मनाउने क्रममा श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल र नौतमधाम गोठाटार सञ्चालक समिति समेतको संयुक्त आयोजनामा होली पूर्णिमा महोत्सव भव्य र सभ्यताका साथ सम्पन्न भएको थियो। उक्त कार्यक्रममा समाजका विशिष्ट विद्वान झापाबाट पाल्नुहुने चरणदास शिवाकोटी महाराज र अन्य गण्यमान्य व्यक्तित्वहरूको समेत उपस्थिति रहेको थियो। श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्री मदन कृष्ण शर्माज्यूको प्रमुख आतिथ्यमा उक्त कार्यक्रमको आयोजना भएको थियो। सोही कार्यक्रममा होलिकाबाट भएका दुष्प्रयासलाई निरुत्साहित गर्ने चाडको रूपमा मनाउने क्रममा होली सुरु गरिएको थियो। सम्पूर्ण आयोजक समितिलाई शुभकामना दिँदै श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष मदन कृष्ण शर्माज्यू भन्नुहुन्छ।
राज की, प्राणनाथ प्यारे की जय। आज यो फागु पूर्णिमाको महोत्सव, होली महोत्सव, यो हामीहरू सम्पूर्ण एउटा हिन्दू संस्कार भएका, सनातन संस्कार भएका हामी सबैको एउटा ठुलो चाड हो। संसारभरि नै यो मनाइन्छ र यसको खासियत धेरै ठुलो छ। यसलाई पनि नौतन धाममा पनि एउटा कार्यक्रमको रूपमा सुरुवात गरौँ भनेर यस नौतन धाम सञ्चालक समिति र श्रीकृष्ण प्रणामी युवा परिषदको नेतृत्वले जुन एउटा राम्रो अवधारणा ल्याएर यस वर्षदेखि यसरी कार्यक्रम सञ्चालन गर्न सुरु गर्नुभएको छ, यसको लागि उहाँहरूलाई धेरै धन्यवाद दिँदै आज यो सभामा सभापतित्व गरिरहनुहुने सभापतिज्यू, श्रीकृष्ण प्रणामी युवा परिषदका अध्यक्षज्यू, त्यस्तै पण्डितजी हाम्रो अहिले उहाँको निवास र कर्मथलो पूर्वी नेपालमा छ, चरणदासजी पण्डितज्यू, हाम्रा समितिका अग्रज पूर्व अध्यक्षज्यू, यस नौतन धाम समितिका अध्यक्षज्यू, पण्डितजीहरू, उपस्थित सम्पूर्ण सुन्दर साथीहरू, यो आज होलीको दिनमा धेरै भाषण गर्ने दिन होइन, यो आनन्द लिने दिन हो। हामीहरूले आनन्द लिँदा हामीमा भएका कुराहरूलाई त्याग्ने भन्छौँ, यस राम्रो कुरा सोच्ने भन्छौँ, सत्य र असत्यको विजय भन्छौँ। वास्तवमा भन्ने हो भने सत्यको त सधैँ विजय नै हुने हो, हुनुपर्दछ। तर पनि बेला बेलामा हामीहरूलाई यस्ता उत्सव पर्वहरूले सम्झाउने गर्दछन्, असत्य गर्दा राम्रो हुने छैन, असत्यको विजय हुँदैन है, सत्यको विजय नै हुन्छ पछि गएर, र जहिले पनि हामी सत्य मार्गमा लाग्नु पर्दछ भन्ने कुरा यस्ता होलीका यस्तो यस्तो प्रकारका हाम्रा उत्सवहरूले हामीहरूलाई आनन्दित गर्दछन्, सम्झाउँछन्। यसमा सबैजना भाग लिउँ, आनन्द लिउँ र यस संसारलाई नै हामीहरूले परमधामको आनन्द लिने ठाउँ, स्वर्गीय आनन्द लिने ठाउँ, सबै आनन्द लिने ठाउँको रूपमा परिणत गरौँ। यसमै यति भन्दै मेरा शब्दहरू यहीँ विराम गर्दछु र अन्त्यमा यस्तो कार्यक्रम नौतन धाम श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी समाज नेपालभरिको सबैको यो केन्द्रीय धाम भएको हुनाले यसमा आगामी वर्षहरूमा अझ यसलाई बृहत्तर बनाएर यसलाई एउटा भव्य कार्यक्रमको रूपमा सबैजना जम्मा भएर आनन्द बाँड्ने र सत्यमाथि प्रत्येक वर्ष सत्यकै विजय हुन्छ भन्ने कुरालाई सम्झाउने काम यहाँ बसेर अझ उजागर गरौँ। यति भन्दै मेरा शब्दहरूलाई यहीँ विराम दिन्छु। प्रणाम।
राज श्याम सपनों में आए, राज श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, दैया पी गए, राज श्याम सपनों में आए, राज श्याम सपनों में आए, जब श्याम मेरी खिड़की खोली, जब श्याम मेरी खिड़की खोली, खिड़की कर गई, खिड़की कर गई, खिड़की कर गई, राज श्याम सपनों में आए, राज श्याम सपनों में आए, दैया पी गए, दैया पी गए, दैया पी गए, राज श्याम सपनों में आए, राज श्याम सपनों में आए, राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल। जब श्याम मेरी चूनर पकड़े, जब श्याम मेरी चूनर पकड़े, जब श्याम मेरी चूनर पकड़े, चुनर उड़ गई, चुनर उड़ गई, राज श्याम सपनों में आए, राज श्याम सपनों में आए, जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल, जय जय राधा रमन हरि बोल। श्री कृष्ण लाल की।
होली पूर्णिमाको माहौलप्रति सद्भाव जगाउने उद्देश्यले विभिन्न रङमा रङ्गिएका भक्तजनहरूको विशेष घुइँचो रहेको थियो। सोही कार्यक्रममा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका निवर्तमान अध्यक्ष श्री हरिकेशव फुयालज्यूको पनि उपस्थिति रहेको थियो। श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका अध्यक्ष श्री मातृका प्याकुरेलज्यूले उक्त कार्यक्रमको स्वागत गर्नुभएको थियो। सन्देशमूलक सद्भाव जगाउनुपर्छ भन्ने उद्देश्यले होलिका दहन विषयमा सन्त श्री चरणदासजी महाराजका अमुक वाणी व्यक्त भएका थिए।
बडा प्रेमसँग, बडा आनन्दसँग, बडा सौहार्द वातावरणमा हामी रङ्गिराखेका छौँ र यो असत्य माथि सत्यको विजय भएको दिन हो। र
दर्शकवृन्द, आज हाम्रो सामु श्रीकृष्ण प्रणामी मन्दिर नौतम धाम सञ्चालक समिति अध्यक्ष श्री विष्णु चौलागाईजी हुनुहुन्छ। स्वागत छ यहाँलाई दिव्य दर्शन टेलिभिजनमा।
धन्यवाद।
हजुर, यहाँ यो पदमा रहनुभएको कति वर्ष भएको छ?
अहिले नौतन धाम सञ्चालक समितिको त भर्खर लगभग लगभग नयाँ समिति पुसबाट भएको हो। हामी नौतन धाममा त धेरै पहिलादेखि हामी यसमा सेवारत छौँ। विगत 15 वर्षदेखि नै हामी यो सेवा थोरै सानो ठुलो सेवा गर्दै आइरहेका छौँ।
आज होलीको सन्दर्भमा योभन्दा अगाडि वर्षको र अहिलेको होलीमा हजुरले के फरक पाउनुभएको छ?
यसपालिको होली विशेष रमाइलो छ। सुन्दर साथको एकदम धेरै चाहिँ आगमन छ, एउटा चाहिँ नि खुसीको माहौल छ। यसमा विभिन्न प्रकारको अबिर गुलालहरू सुन्दर साथको चाहिँ चेहरामा देखेर खुसीको उमङ्गको चाहिँ हर्षोल्लास भइरहेको छ। धेरै राम्रो छ यसपालि।
अहिलेको सञ्चालक समितिमा चाहिँ कुन कुन संस्थाहरू रहनुभयो?
श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल, श्रीकृष्ण प्रणामी नौतन धाम सञ्चालक समितिद्वारा दुईवटा समितिबाट हामीले संयुक्त रूपमा चाहिँ हामीले सञ्चालन गरेको छौँ।
अहिलेको होलीमा हजुरको अनुभव कस्तो रहिरहेको छ?
विशेष छ, राम्रो छ, खुसी छ। सुन्दर साथीहरूको आगमन राम्रो राम्रो छ। र यो म्यासेज राम्रो छ। अबिरबाट चाहिँ एउटा चाहिँ भाइचाराको सद्भाव, सत्प्रेम, अबिर रङबाट चाहिँ हामी एउटा एक आपसमा चाहिँ मित्रताको भावना चाहिँ अझ नजिकको जस्तो हामीलाई एउटा चाहिँ आभास भइरहेको छ, प्रेम सद्भाव बढिएको छ। हजुर, राम्रो छ।
हाम्रो दर्शकवृन्दहरूलाई होलीको विषयमा केही जानकारी दिनुहोस्।
होली एउटा सभ्य गुलाल अबिर र चाहिँ एउटा रङको चाहिँ नि बहुरङ्गबाट खेल्ने एउटा होली पर्व हो। यसलाई चाहिँ नि सभ्य र भव्य बनाउनु एउटा जरुरत छ। यसलाई चाहिँ कुरीति हटाएर यसलाई चाहिँ सद्भाव सत्यताको चाहिँ एउटा विजय प्रतीक हो भन्ने कुरा हाम्रो चाहिँ असत्यबाट सत्य विजय गरेको भन्ने परम्परागत हाम्रो चलिआएको छ। त्यसलाई सत्यताको मार्गमा लान सबैलाई चाहिँ एउटा सद्भाव चेतना दिनु जरुरी छ।
धन्यवाद सर।
हामी यसलाई बडा उमङ्ग साथ मनाइराखेका छौँ। होलीको एउटा अपार महिमा छ। भगवान श्री कृष्णले पनि ब्रजमण्डलमा होली उत्सव मनाउनु भएको प्रसङ्ग हामी सेवा पूजा गोठामा गायनद्वारा हामी गाउँदछौँ र त्यहाँ प्रसङ्ग छ, खेले होली खेले होली चलो बर्साने खेले होली। 7 वर्षकी राधा, 5 वर्षकी कुँवर कन्हैया, 7 वर्षकी राधा गोरी, खेले होरी खेले होरी चलो बर्सानी खेले होरी। यस प्रकारले ब्रजमण्डलमा पनि कै मन उडत अबिर गुलाल, कै मन केसर घोली, यस प्रकारले बडा आनन्दका साथ अबिर गुलाल उडाएर श्री कृष्ण अनि गोपी अनि राधिका महारानी जीको बीचमा आपसपरिमा बडा प्रेमसँग बडा आनन्दसँग होली मनाएको प्रसङ्ग हामी ब्रजमण्डलमा श्री कृष्णद्वारा पनि यहाँनिर हामी प्राप्त पाएका छौँ। र यस होलीलाई र आदिकालदेखि नै चल्दै आएको जो होली हो र यो होली बडा आनन्द उमङ्गसँग एक दुसरामा सौहार्दपूर्ण वातावरणमा, प्रेमको वातावरणमा हामी मनाइराखेका छौँ। र अब यस होलीको महत्त्व, यस होलीको महिमा बताउन जाँदा धेरै लामो हुन्छ, छोटो समय छ। र यो होलीको महानता भनेको नै असत्यमा सत्यको विजय हो भन्ने शब्दका साथमा मेरो दुई शब्द म यहाँ नै विश्राम गर्दछु। कृष्ण कन्हैया लाल की।
कृष्ण नामी वरि वरि मनको मैलो एक दिन कृष्णकै प्यारो हुनु छ, प्यारो हुनु छ, एक दिन त कृष्णकै प्यारो हुनु छ। आज भोलि भन्दा भन्दै जीवन त्यसै जान्छ।
सातै रङले सजिएका सम्पूर्ण सुन्दर साथजीहरूको उमङ्गले नौतम धाम मन्दिर नै रङ्गिएको थियो। एउटै आँगनमा एउटै गीत तथा भजनको तालमा झुम्मिएर होलीको रङमा रङ्गीन अनुहारहरूले होली खेल्न नरुचाउनेहरूमा पनि नयाँ जोस थपिदिएको छ। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू आउने कुरा पनि जानकारीमा आएको छ। सम्पूर्ण जनसमुदायमा होलीको शुभकामना तथा बिदाई सहित म मनिषा नेपाल बिदा हुन चाहन्छु। दिव्य दर्शन टेलिभिजन हेर्दै रहनुहोला। प्रणाम।
गतिविधिहरूलाई प्रसारण गरिरहेको छ। हाम्रा सम्पूर्ण गतिविधिहरू प्रसारण भइरहेका छन्, चाहे युवा परिषदले गरेका विभिन्न गतिविधिहरू हुन् वा सेवा समिति वा वाइजराज महिला समिति, यस्तो टेलिभिजनका